अहिले भर्खरै हामीले चाहिँ अध्यक्षज्यू र उपाध्यक्षज्यूले चाहिँ हाम्रो चाहिँ वडा नम्बर 5 कै सँग जोडिएको हुनाले कारणले गर्दा पनि हामीले यो स्थान हाम्रो साथीहरूले छनौट गर्नुभएको हो। र नुवाकोटको यो विदुर नगरपालिकाको चाहिँ मेयर, उपमेयर लगायत सबै वडा अध्यक्षज्यूहरू त्यसपछि उत्तरकाशी पत्रचार गरेका थियौँ। उहाँहरूको कार्यव्यस्तताको कारणले गर्दाखेरि आज विदुर नगर अलिकति पहिलोपटक भएर हामीलाई चाहिँ अलिकति कार्यक्रम यो चलाउनु चाहिँ कसो कसो गर्ने के गर्ने है, बेलो गाडा बनाएर पनि सुरु गरेका थियौँ, खेल्थ्यौँ कि गोरु जुधाएर बेलो गाडाबाट।
गर्ने हो कि के पढ्नुहुन्छ त?
अब बिस्तारै अब माघ 1 गतेसम्म जम्मा हुँदैछ। त्यसको लागि अहिलेसम्म
धन्यवाद भयो।
यति भन्नु।
अब वास्तवमा हाम्रो आजको सभापति क्लबको अध्यक्ष अस्ट्रेलियाबाट पनि अब यो माघ 1 गतेलाई पारेर चाहिँ हाम्रो अब शेखरलाल श्रेष्ठ, कविन्द्र श्रेष्ठ।
परिवार सपरिवार।
यस कार्यक्रममा म पनि सहभागी हुन पाउँदा विद्युत साथको वडा अध्यक्षको हैसियतबाट मलाई खबर।
सहभागी गराएका छौँ। दुईटै जिल्लाका बेत्रावती गोरु जुधाइ प्रदर्शनी हुँदैछ। गोरुधनीलाई एक बाक्सा करेन्ट चाउचाउ उपलब्ध गराउनु भएको छ। मैले हुने यहाँहरूलाई वर्ष वार्षिक रूपमा यो आजको दिनको सहयोग, कसैले आर्थिक रूपमा सहयोग, कसैले पानी दिएर सहयोग, कसैले हेरेर सहयोग, कसैले सल्लाह दिएर सहयोग गरिरहँदाखेरि आज त्यस्तै गरी अर्का रसुवाका हुनुहुन्छ हिमाल खतिवडा गोरखापत्र अतिथिको रूपमा आसन लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजको अगाडि अलिकति खाली गरिदिन म अनुरोध गर्न चाहन्छु। फेरि पनि मैले भने जारी रक्तदान किन नगर्ने? देशमा विभिन्न सङ्कटहरू आइपरिरहँदाखेरि नाम टिपाउनु भएको छ, त्यहाँ शिविरमा गइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। गरी रक्तदान गरिरहनु भएको छ। यो माघी पर्व गोरु जुधाइ प्रदर्शन गर्नुभएको छ। उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। यहाँहरू दर्शकहरू सङ्गठनलाई जोड्न गइरहेको छु। उद्योग वाणिज्य महासङ्घका सदस्य एवं बागमती तारजालीका प्रोपाइटर उपेन्द्र बुढाथोकीज्यूलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो, त्यसपछि चाउचाउ, अर्ना बियर प्रदान गरिदिनु न म आजका प्रमुख अतिथि उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी उपमेयर, उहाँहरूलाई म शिविरमा गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अशोक परियार, नेपालगञ्ज बाँके, हेर्नुहोस् त कति टाढादेखिबाट आएर उहाँले रक्तदान गरिरहनु भएको छ। धेरै टाढा टाढाबाट यहाँ आर्थिक सहयोग, रगत सहयोग गरिरहनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, अशोक परियार नेपालगञ्जबाट बाँकेबाट, त्यस्तै गरी सर्जु थापा बेत्रावतीबाट, दावा तामाङ।
हाम्रो ऐतिहासिक रूपमा नेपाल र तिब्बत सन्धि जुन यो पवित्र उत्तरगया धाम बेत्रावतीमै 1849मा सन्धि भयो। त्यस पश्चात चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ वीरताको गाथा गाएर चाहिँ घिउ चाकु खाएर चाहिँ यहीँ आफ्नो खेतमा चाहिँ गोरु जुधाउने चलन त्यसरी चल्दै आएको थियो।
यसलाई एकदम स्वास्थ्य, जुत्न लायक, बलिया र ठुला ठुला बहरहरू गोरुहरू हामीले छनौट गरेर जम्मा 11 हल दुई समूह बनाएर ठुला ठुला गोरुहरू 7 हल र अलि सानो गोरु 4 हल गरेर चाहिँ दुई समूहमा ए र बी गरेर चाहिँ हामीले 11 हल गोरुहरू दर्ता भइसकेको छ। त्यसरी हामीले चाहिँ त्यो दिन चाहिँ एकदम भव्य रूपमा एकदम शान्त वातावरणमा सबै दर्शक महानुभावहरूलाई, विशिष्ट अब देशबाट आएका, देशभित्रका अथवा बाहिरका पाहुनाहरूलाई चाहिँ शुद्ध मनोरञ्जन दिनको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रम हामीले यसरी गरेका छौँ।
एकदमै छनौट गरेर गोरु त 50औँ हल थियो हामीसँग सम्पर्कमा आएको र त्यसमध्ये नै हामीले चाहिँ समय पाबन्दी, त्यसपछि छनौट गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ साथीहरू सबैजना लगभग 2 हप्ता जति उहाँहरू किसानहरूको घर घरमा पुगेर चाहिँ हामीले 11वटा हल गोरुलाई चाहिँ छनौट गरेका छौँ र उहाँहरूलाई किसानलाई चाहिँ अलिकति अब अहिलेको आधुनिकीकरणतिर ढल्किरहेको अवस्थामा खेतबारीहरू बाँझो रहने, चाहिँ युवाहरू विदेश पलायन हुने, त्यसपछि अहिले भएको चाहिँ अब यो गोरुहरूलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि, किसानलाई मनोबल बढाउनको लागि हामीले चाहिँ व्यवस्थित ढङ्गले 11वटा हल गोरुलाई पनि एउटालाई चाहिँ पुरस्कारको रूपमा उहाँहरूलाई सम्मान, नगदले सम्मान गर्छौँ। 15,000, 13,000, 13,000, 11,000ले चाहिँ उहाँहरूलाई चाहिँ अनि त्यसपछि खाना अघिल्लो दिनै गोरु ल्याउनु पर्ने भएको हुनाले उहाँहरू किसानलाई चाहिँ खाना बासको व्यवस्था समेत आते जाते व्यवस्था शुद्ध यो क्लबले चाहिँ गरिँदै आएको छ।